घरबाट माइती घर आउँदा खुसी नै भएकी थिइन्। आमाको काख छोडेर जाँदा धरथरी रुने छिन्। अब आफ्नो घर जस्तो अर्का घर हुँदैन नि त। त्यो काले केटालाई नजर नलाऊ साथी हो, हो तिम्रो भेना पर्ने हो।
ल, तपाईँको काले केटालाई कसैले पनि नजर लगाउँदैन। भूमिका, तपाईँ आज विवाह बन्धनमा बाँधिँदै हुनुहुन्छ होइन?
हजुर हजुर
खासमा चाहिँ तपाईँले एउटा गीत गाएको निकै भाइरल भएको थियो तपाईँको दिदीलाई विदाई गर्दाखेरि। आज तपाईँ विदाई हुनुहुन्छ होइन?
हजुर। बिदाई छ हाम्रो पराई घर जाने यो गाउँकी चेलीलाई, सम्मान छ हाम्रो यो निम्तो स्वीकारी आउनेलाई।
आज कुन ठाउँमा हुनुहुन्छ होला भनिदिनु त?
गङ्गादेव साथ जाइचोर ओखरबाट होइन?
तपाईँको विवाह घरमा।
हजुर
तपाईँको गीत चाहिँ हामी एकचोटि फेरि दर्शकवृन्दलाई सुनाउँछौँ, जो विदाई गीत निकै चर्चा भएको थियो, तपाईँले गाएको गीत।
हजुर।
एकचोटि गीत सुनाइदिनुहोस् त।
हस्। बिदाई छ हाम्रो पराई घर जाने यो गाउँकी चेलीलाई, सम्मान छ हाम्रो यो निम्तो स्वीकारी आउनेलाई, सम्मान छ हाम्रो यो निम्तो स्वीकारी आउनेलाई। पराई घरबाट माइती घर आउँदा खुसी नै भएकी थिइन्। आमाको काख छोडेर जाँदा धरथरी रुने छिन्। आमाको काख छोडेर जाँदा धरथरी रुने छिन्। बिदाई छ हाम्रो पराई घरबाट हाम्रो घर आउनेलाई, सम्मान छ हाम्रो यो निम्तो स्वीकारी आउनेलाई, सम्मान छ हाम्रो यो निम्तो स्वीकारी आउनेलाई। धन्यवाद।
भूमिका, तपाईँ जन्म घरलाई विदाई गरेर यहाँ आज कर्म घरमा आइसक्नु भएको छ होइन?
हजुर।
यो क्षणमा तपाईँलाई कस्तो लागिरहेछ भन्नुहोस् त, कस्तो फिल हुँदो रहेछ?
दुखी,
किन दुखी?
स्याड। अब हजुर हजुर।
आमा बुवा छोड्दा एउटा स्याहार त छँदैछ, तर पनि फेरि जीवनसाथीलाई पाउँदाखेरिको खुसी त छ नि होइन?
त्यो पनि भनौँ, अब आफ्नो घर जस्तो अर्का घर हुँदैन नि त।
अब त तपाईँ घर होइन त यो?
अनि त्यही भएर खुसी पनि छु, दुखी पनि छु।
ठिक छ। अनि तपाईँ भूमिकालाई पाइराख्नु भएको छ, उहाँ कलाकार पनि हो, मोडलिङ पनि गरिराख्नु भएको छ होइन?
हजुर। हजुर।
के छ उहाँको, तपाईँ उहाँ पहिलेदेखि परिचित हुनुहुन्थ्यो, उहाँदेखि तपाईँ
पहिलेदेखि अलिअलि।
चिनिराख्नु भएको थियो?
हजुर।
उहाँले गाउँदा बजाउँदा नाच्दा तपाईँलाई कस्तो फिल हुन्छ? मतलब अप्ठ्यारो मान्नुहुन्छ, नगाइदियो हुन्थ्यो अथवा गाइदियो हुन्थ्यो?
होइन, त्यस्तो त लाग्दैन।
सपोर्टिभ हुनुहुन्छ होइन?
हजुर।
सपोर्ट नै गर्नुहुन्छ हो?
हजुर।
तपाईँहरूको लभ कहिलेदेखि?
त्यो त यस्तै अब मेला खेला हिँड्दाखेरि त्यो उता शीतल चौरमा मेला लागेको थियो।
पहिलोपटक भेट भएको त्यहीँ हो
हजुर।
फेसबुकमा कुरा हुन्थ्यो अलि।
अलिअलि, तर फेस टु फेस भेट भएको शीतल चौर मेलामा, जतिखेर उहाँ चाहिँ कम्पिटिसनमा भाग लिइराख्नु भएको थियो हो, नाच हेर्नुभयो।
हजुर। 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 नाच हेऱ्यो।
ठिक छ, तपाईँहरूको वैवाहिक जीवन एकदम सफल रहोस्, यो शुभकामना दिन चाहन्छौँ है।
हजुर।
अन्तिममा केही छ भन्नु भूमिकाले?
मलाई सबैजनाले माया गरिदिइरहनुहुन्छ, अझै पनि मलाई माया गर्नुहोला भन्न चाहन्छु।
अनि?
र मेरो निम्तलाई स्वीकारेर त्यहाँबाट यहाँसम्म आइदिनु भएको छ, विशेष गरी त हजुरलाई मनैदेखि व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु।
अन्तिममा केही गीत गाइदिनु नि त एउटा, ल गीत गाएर चाहिँ हामी बिदा गरौँ।
हो बिहे गर्ने हो, त्यो काले केटालाई नजर नलाऊ साथी हो, हो तिम्रो भेना पर्ने हो। त्यो काले केटालाई नजर नलाऊ साथी हो, हो तिम्रो भेना पर्ने हो।
ल, तपाईँको काले केटालाई कसैले पनि नजर लगाउँदैन। तपाईँहरूको जीवन चाहिँ अन्तिम कालसम्म सधैँ यस्तै
सँगै बस्छ, सुखमै बस, सुखमाया बनोस् हाम्रो शुभकामना त्यही हो।
खुसीसँग चाहिँ बस्ने एउटा वातावरण बनोस् है, सुखी भएर बाँच्नुहोस्। ल, तपाईँलाई शुभकामना छ है त। Thank you.
अब छिटो टिका लाने अब।
दर्शकवृन्द, अरूको विवाहमा गीत गाउँदै रुवाउने ती भूमिका विश्वकर्माले आज विवाह गरेकी छिन्। उनले यसअघि कुनै एउटा विवाहमा गाएको विदाई गीत निकै भाइरल भएको थियो। उसो त उनले केही म्युजिक भिडियोमा मोडलिङ पनि गरेकी छिन्। उनीसँग गीत गाउने कला पनि छ। कला र गलाले भरिएकी भूमिका बेला बखत सामाजिक सञ्जालमा चर्चा र परिचर्चामा आउने गर्दछिन्। काठमाडौँमा अध्ययन गर्दै गरेकी भूमिका भने केही दिनपछि जापानमा स्टडीका लागि जाने जमर्को गर्दैछिन्। यहाँहरूको वैवाहिक जीवन सुखमय रहोस्, हार्दिक शुभकामना छ।